रास्वपा महाधिवेशन उन्मुख, रविलाई झस्काउने भूपदेवको मुभ, को को छन् पदाधिकारीका आकांक्षी, के हुन्छ बालेनको पद? रविको सर्वसहमति कार्ड विरुद्ध बालेन टिमको खुल्ला चुनौती, महामन्त्री पदमा ठूलो भिडन्त, भित्रभित्रै चल्दैछ यस्तो खेल। नेपाली राजनीतिको क्षितिजमा उदाएको सबैभन्दा कान्छो तर वर्तमान संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो इतिहासको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेको छ। पार्टी स्थापना भएको ठिक 4 वर्ष पुगेकै दिन अर्थात् आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा रास्वपाले आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। फागुन 21 को ऐतिहासिक निर्वाचनमा 182 सिटसहित संसदको सबैभन्दा ठूलो शक्ति बनेर सत्ताको नेतृत्व गरिरहेको रास्वपाका लागि यो महाधिवेशन केवल एउटा वैधानिक प्रक्रिया मात्र होइन, यसले पार्टीको भावी वैचारिक दिशा, नेतृत्वको स्वरूप र आन्तरिक लोकतन्त्रको भविष्य समेत तय गर्नेछ। देशव्यापी रूपमा महाधिवेशन प्रतिनिधिहरूको चयन कार्य सम्पन्न भइसकेको परिप्रेक्ष्यमा अहिले पार्टीभित्र साङ्गठनिक निर्वाचन प्रणाली, शक्ति सन्तुलन र नयाँ राजनीतिक समीकरणलाई लिएर गम्भीर बहस सुरु भएको छ। विभिन्न राजनीतिक दल, वैकल्पिक धारका समूह र स्वतन्त्र अभियानहरूलाई आफूमा समाहित गरेपछि हुन लागेको यो पहिलो महाधिवेशन भएकाले पनि यो राष्ट्रिय चासोको विषय बनेको छ। बाहिरबाट हेर्दा रास्वपा एक ढिक्का र अनुशासित देखिए पनि महाधिवेशनको मिति नजिकिँदै गर्दा पार्टीभित्र स्पष्ट रूपमा दुईवटा वैचारिक तथा साङ्गठनिक शक्ति केन्द्रहरू सतहमा आएका छन्। यसलाई राजनीतिक विश्लेषकहरूले संस्थापक समूह र नवप्रवेशी तथा समायोजन समूहका रूपमा वर्गीकरण गरेका छन्। पहिलो समूहमा 2079 सालमा पार्टी स्थापना कालदेखि नै सङ्गठन निर्माणमा अहोरात्र खटेका नेताहरू छन्। यो समूहको नेतृत्व स्वयं सभापति रवि लामिछानेले गरेका छन् भने यसको मुख्य खम्बाका रूपमा बालवाला महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका पुराना नेताहरू उभिएका छन्। यो समूहको मुख्य रणनीति महाधिवेशनलाई भावनात्मक एकताको प्रतीक बनाउने र कुनै पनि हालतमा निर्वाचन नगरी सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने रहेको छ। उनीहरू रविको देशव्यापी क्रेज र लोकप्रियतालाई नै पार्टीको मुख्य पुँजी मान्छन् र पुरानै पदाधिकारीहरूलाई यथावत राखेर अघि बढ्दा सङ्गठन बलियो हुने तर्क गर्छन्। अर्कोतर्फ निर्वाचनको पूर्व सन्ध्या र निर्वाचन पश्चात पार्टीमा समाहित भएका वैकल्पिक राजनीतिक शक्तिहरू जस्तै विवेकशील साझाको बाँकी अंश, विभिन्न युवा सञ्जालहरू र स्वतन्त्र पृष्ठभूमिका बौद्धिक नेताहरू दोस्रो समूहमा ध्रुवीकृत भएका छन्। वर्तमान प्रधानमन्त्री एवं रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग निकट मानिने महामन्त्री भूपदेव शाहले यस समूहको नेतृत्व गरिरहेका छन्। उनी संयोजक रहेको एकता समायोजन समिति मार्फत यो शक्ति पार्टीभित्र संस्थागत हुँदै गइरहेको छ। यो पक्षको स्पष्ट माग छ कि पार्टी अब केवल रवि लामिछानेको एकल अनुहार र क्रेजमा मात्र चल्नु हुँदैन। पार्टीलाई आधुनिक संस्थागत र नीतिगत रूपमा अघि बढाउनका लागि आन्तरिक लोकतन्त्र र चुनावी प्रतिस्पर्धा आवश्यक छ। पदाधिकारी चयनको रस्साकसी र आन्तरिक शक्ति सन्तुलनको दाउपेच। रास्वपाको मौजुदा विधानमा एक सभापतिसहित 11 पदाधिकारी रहने व्यवस्था छ। महाधिवेशनको पहिलो चरणमा एक सभापति र 9 जना केन्द्रीय सदस्यहरू मात्र चुन्नेछ र तिनै निर्वाचित केन्द्रीय सदस्यहरूबाट 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री चयन हुने प्रावधान छ। यही प्राविधिक जटिलताका कारण पदाधिकारी बनिसकेका वा बन्न चाहने नेताहरूबीच भित्री प्रतिस्पर्धा तीव्र बनेको छ। निर्वाचन अगाडि नै रवि लामिछाने र बालेन्द्र शाहबीच 7 बुँदे गोप्य सम्झौता भएको थियो। सोही सम्झौता बमोजिम निर्वाचनपछि रविले बालेनलाई प्रधानमन्त्री स्वीकारेका थिए। शक्ति सन्तुलनको यही नियमअनुसार बालेनले पनि रविलाई नै निर्विकल्प पार्टी सभापति मान्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यसैले शीर्ष दुई पद प्रधानमन्त्री, वरिष्ठ नेता र पार्टी सभापतिमा विवाद नभए पनि अन्य पदाधिकारीमा आफ्ना मान्छे व्यवस्थापन गर्न दुवै पक्ष लागि परेका छन्। हालका उपसभापति डोलप्रसाद अर्याल देशको सभामुख बनिसकेकाले नैतिक र कानुनी रूपमा उनका लागि उपसभापति पदको ढोका बन्द भइसकेको छ। विधानअनुसार हुनुपर्ने 3 उपसभापति मध्ये हाल 2वटा पद रिक्त रहेका छन्। यी रिक्त पदहरूमा महिला नेताहरूको बलियो दावेदारी देखिएको छ। वर्तमान कानुन मन्त्री समेत रहेकी सविता गौतम र प्रभावशाली नेतृत्व सीमा कार्की उपसभापति बन्ने दौडमा अग्रपङ्क्तिमा छन्। अर्कोतर्फ पार्टीको दैनिक सङ्गठन चलाउने सबैभन्दा शक्तिशाली पद महामन्त्रीमा सबैभन्दा ठूलो टक्कर देखिएको छ। रवि लामिछाने निकट र पार्टी गठनमा महत्त्वपूर्ण भूमिका खेलेका दीपक बोहरा यसअघि रवि लामिछाने जेल पर्दा सहकोषाध्यक्षबाट राजीनामा दिएर महामन्त्रीको तयारीमा लागेका थिए। बालवाला महामन्त्री कवेन्द्र बुर्लाकोटी आफ्नो निरन्तरता हुनुपर्ने अडानमा छन् भने बालेन पक्षका मुख्य खेलाडी तथा हालै महामन्त्री मनोनित भएका भूपदेव शाह आफ्नो पद जोगाएर बालेन समूहको बलियो उपस्थिति देखाउन चाहन्छन्। काठमाडौँ महानगरपालिकामा बालेनको स्वकीय सचिवका रूपमा काम गरिसकेका भूपदेव शाह यति बेला देश दौडामा छन्। बालेन टिमको नेतृत्व गर्दै उनी जिल्ला जिल्लामा सङ्गठन सुदृढीकरण र कार्यकर्ता भेटघाटमा व्यस्त छन्। उनको यो सक्रियता र आवश्यक पर्दा बेइमानहरू पन्सिन्छन् र इमान्दारहरूले पार्टी बोक्नुपर्छ, त्यसैले लोकतान्त्रिक विधि अर्थात् चुनावबाटै नेतृत्व आउनुपर्छ भन्ने अभिव्यक्तिले रवि लामिछानेको टिमलाई सशङ्कित बनाएको छ।
महाधिवेशन हुनु अगावै पार्टीको संरचनामा फेरबदल गर्ने खेल समेत सुरु भएको छ। सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा गठित विधान मस्यौदा कार्यदलले यति बेला देशभरबाट सुझाव सङ्कलन गरिरहेको छ। कार्यदलले बुझाउने प्रतिवेदनका आधारमा केन्द्रीय समितिले महाधिवेशन अगावै विधान संशोधन गरेर पदाधिकारीको सङ्ख्या बढाउन वा घटाउन सक्ने बलियो सम्भावना छ। यदि आकांक्षीहरूको सङ्ख्या धेरै भएमा मध्यमार्गी बाटो अपनाउँदै पदाधिकारीको सङ्ख्या 11बाट बढाएर सिट सङ्ख्या थप गर्ने रणनीतिमा रवि लामिछाने लाग्न सक्छन्, ताकि बालेन पक्षलाई पनि चित्त बुझाउन सकियोस् र आफ्नो वर्चस्व पनि कायम रहोस्। नीति र नेतृत्वको टकरावका बीच महाधिवेशनको भावी दिशा र परिदृश्य। पार्टीका उपनेता गणेश पराजुली लगायतका संस्थापन पक्षका नेताहरू बाहिर मिडियामा गुटबन्दीको कुरा पूर्ण रूपमा अस्वीकार गर्छन्। उनीहरूको दाबी छ कि रास्वपाभित्र कुनै गुट वा उपगुट छैन र सबैको एउटै लक्ष्य राष्ट्र निर्माण हो। तर धरातलीय यथार्थ र नेताहरूको देश दौराले पार्टीभित्रको वैचारिक र शक्ति सङ्घर्षलाई लुकाउन सकेको देखिँदैन। पार्टीलाई केवल एक व्यक्तिको लोकप्रियतामा सीमित राख्ने कि संस्थागत र नीतिगत प्रणालीमा लैजाने भन्ने मूल प्रश्न नै यस महाधिवेशनको मुख्य वैचारिक टकरावको बिन्दु हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशनको मिति 2 महिना अगाडि सार्नुको पछाडि सभापति रवि लामिछानेले आफूलाई सुरक्षित राख्ने रणनीतिक कदम चालेको बुझ्न गाह्रो छैन। उनी बालेनको अन्तर्मुखी र रहस्यमय स्वभावबाट भित्रभित्रै त्रसित छन् र महाधिवेशन प्रतिनिधिहरूमा आफ्नो पकड बलियो छँदै सर्वसहमतिको कार्ड खेल्न चाहन्छन्। भूपदेव शाह सक्रिय रहँदा संसद बैठकमा समेत कमै देखिने प्रधानमन्त्री बालेन स्वयं कार्यकर्तामा जान्छन् कि जाँदैनन् भन्ने चासो पनि उत्तिकै छ। बालेन प्रत्यक्ष रूपमा अग्रभागमा नआए पनि उनको टिमले रास्वपाको आन्तरिक सत्तामा बलियो पकड बनाउने रणनीति स्पष्ट रूपमा अघि बढाएको देखिन्छ। असारमा चितवनमा हुने यो ऐतिहासिक महाधिवेशनले रास्वपाको भविष्यको स्पष्ट तस्बिर बाहिर ल्याउनेछ। यो महाधिवेशनले रास्वपालाई रवि लामिछाने केन्द्रित व्यक्तिवादी दलका रूपमा मात्रै सीमित राख्छ वा बालेन पक्षले उठाए झैँ नीति र विचार प्रधान आधुनिक संस्थामा रूपान्तरण गर्छ, त्यो हेर्न बाँकी नै छ। परम्परागत राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, नेकपाले झैँ रास्वपा पनि आन्तरिक गुटबन्दी, दाउपेच र सिट व्यवस्थापनको भुमरीमा फस्छ या नयाँ राजनीतिक संस्कारको उदाहरण बन्छ भन्ने कुराको फैसला चितवनको बन्द सत्रले गर्नेछ। वैकल्पिक राजनीतिको नारा लिएर उदाएको दल भएकाले यसको लोकतान्त्रिक अभ्यास र नेतृत्व चयनको विधिमाथि सिङ्गो देशको नजर अडिएको छ।